खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। समाचार महत्त्वपूर्ण छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको नेपाली राजनीतिमा कसरी चलेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, किनभने यो देशमा के भइरहेको छ भन्ने सन्दर्भमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। फागुन 21 गतेको चुनावमा कुन दलले कस्तो तयारी गरेको छ, कसले कोसँग गठबन्धन गरेको छ भन्ने विषयमा पनि जानकारी दिनेछौँ। कुलमानलाई तनौजाको सुझाव, नेपालमा ठग नेताहरूको कमी छैन, तपाईँ अर्को पात्र नबन्नुहोस्। कुन निर्वाचन क्षेत्रमा उम्मेद्वारले कति खर्च गर्न पाउँछ त? ग्रिनल्यान्ड कब्जा गर्ने ट्रम्पको चेतावनी, अमेरिकी सेना परिचालन हुन सक्ने नेटोको फुटुवाको खतरा। अदालतको त्यो स्पष्टीकरण आदेशले अहिलेसम्म रोकियो भूमि आयोगको काम। देउबा ओली र प्रचण्ड उपेन्द्र राष्ट्रिय सभामा गर्दैछन् भागबण्डा। लाइसेन्स खारेज गर्नुपर्ने डाक्टरलाई जोगाउने मेडिकल काउन्सिलको खेल। सहकारीमा उच्च जोखिम भार कर्जा निरुत्साहित र प्राधिकरणको अनुगमन। वैदेशिक रोजगारीमा बुल्गेरिया र क्रोएसिया पठाउने भन्दै 18 करोड ठगी। काङ्ग्रेसमा विधि र बहुमत एकातिर, देउबाको अल्पतन्त्र अधिकार अर्कोतिर। मतदाताहरूसँग महागठबन्धन यतिबेला नेपाल भारत सम्बन्धमै कुलमानको खेलवाड, यस्ता सम्झौता खारेज, उता भने भारततिर स्वीकृत। रवि बालेन र कुलमानलाई जोड्ने वैचारिक सूत्र के हो त? राष्ट्रिय सभा सदस्यको उम्मेदवारी दर्ता आज। भेनेजुलापछि ट्रम्पको नजर अब 5 देशमा हुँदैछ, त्यसमा कुनै नेपाल त परेको छैन। यस सम्बन्धी पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। रवि बालेन र कुलमान, रवि बालेन र कुलमानको देशैभरि चर्चा चलिरहेको छ। रवि कुलमान र बालेन भन्न बित्तिकै पुराना नेताहरूको ढ्याङ्ग्रो बज्ने गरेको छ। आखिर यो हो के त? आउनुहोस् यसबारे चर्चा गरौँ। पुस 12 देखि 14 गतेसम्म वैकल्पिक राजनीतिक धारमा जे जे घट्यो त्यो कुनै आकस्मिक घटना थिएन। त्यो जनताले चाहेको, महसुस गरेको र लामो समयदेखि खोजिरहेको दिशाको प्रष्ट अभियान थियो। ती तीन दिनको एउटा गहिरो सन्देश दियो, राजनीतिक अब नारामा कैद हुँदैन, घटनाले बोल्छ। एउटा व्यक्ति जेलबाट निस्किएको केही घण्टामै कति सम्भव छ र जन्मिँदो रहेछ भनेर पनि हामीले प्रश्न देखिरहेका छौँ। जीवित प्राणी यही हो, खाल खन्ट्रे देख्न सकिन्छ। रवि लामिछाने एकपटक भन्नुभएको थियो, रवि लामिछानेले मेरो कुनै रङ छैन, कुनै मेरो वासना छैन, म त धागो हुँ, जसलाई तोड्न सजिलो हुन्छ त्यो उसैले तोड्न सक्छ भन्दै भावुक उपमा प्रतीकात्मक वाक्य व्यक्त गरेका थिए। व्यवहारमै उहाँले आफूलाई धागो बनाउँदै नयाँ पुस्तालाई स्वागत गर्नुभयो, भरोसाको बलमा एकता गर्नुभयो। बिचरा मिल्यो कि मिलेन भन्ने महसुस हुन्छ, हुन पनि सक्छ, तर उहाँले जनता बीच भरोसा असाधारण रूपमा जोडिदिनु भएको छ। धेरै समयदेखि टुटेर थकित भएर बसेका जनआकांक्षाहरूलाई एउटै बलियो गाँठोमा बाँधिदिनु भयो। उहाँले नेपाली राजनीतिक आशाको यो नयाँ अध्यादेश पनि सुरु गरेको छ। त्यस्तै त्यो बेलामा हामीले भन्नुपर्ने हुन्छ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङको एकता जात जाति गणित मिलाएर बनाएको कुनै कृत्रिम संयोजक होइन। यो कुनै कोटा समीकरण वा शक्ति सन्तुलनको सम्झौता पनि होइन। यो नेपाली समाजको वास्तविक चरित्रको स्वभाव र अभिव्यक्ति पनि हो। नेपाल कुनै एकरङ्गिक समाज होइन। नेपाल भाषा, भूगोल, वर्ग, संस्कृति, अनुभवले बनेको इन्द्रेणी समाज हो। यही इन्द्रेणी समाजलाई जन्मिएका प्रतिनिधि पात्रहरू हुन् रवि, बालेन र कुलमान। जनजीवनको भुइँबाट उठेका पात्र, जसले वास्तविकता बुझेर अनुभव र प्रतिबद्धताबाट नेतृत्वको क्षमता हासिल गरेका छन्। यही वास्तविकता र जनजीवनको आधारमा जन्मिएको नेतृत्वले मात्र अस्थायी र शक्ति सन्तुलनको एकता भन्दा फरक दिगो र प्रभावकारी राष्ट्रिय एकताको ढाँचा निर्माण गर्न सक्छ।
यो देशमा राष्ट्रिय एकताको कुरा सधैँ हुन्छ, भाषण हुन्छ, नारा हुन्छ, घोषणापत्र हुन्छ, तर त्यो एकता कहिल्यै स्थानीय हुन सकेन। राष्ट्रिय एकताको कुरा सबैभन्दा बढी राजावादीहरूले गरे, तर राजावादी शक्तिहरू आफै कहिले एक हुन सकेनन्। कहिले मुस्किलले जेनजी आन्दोलनको दबावपछि राजावादी धारको दल राप्रपा एक त देखिएको छ, तर यो एकता कति टिक्छ त्यो अझै निश्चित छैन। किनकि विचारविहीन, लक्ष्यविहीन र भविष्य खाका बिना बनाइएको एकताको नियत इतिहासले पटक पटक देखाइसकेको छ। विगतमा एमाले र काङ्ग्रेस पटक पटक फुटेका छन्। माओवादी त झन्डै दर्जनौं टुक्रामा विभाजित भयो। कहिले माओवादी केन्द्र, कहिले एकीकृतको नाम फेरिँदै गयो, तर न माओवादी साँच्चीकै एकीकृत हुन सक्यो, न त केन्द्रीय र केन्द्रित भएर आफूलाई सम्हाल्न सक्यो। हामीसँग भर्खरै आएका विवेकशील साझा पार्टीले विगतमा पनि यस्तै छ। विवेकशील नेपाली दलबाट साझा पार्टीमा मिल्दै फुट्दै गरेको अनुभव बोकेर यहाँ आएको छ। उक्त पार्टी भविष्यमा यस्तो रिक्ततापूर्ण अनुभव नदोहोरियोस् भनेर यसलाई आरोपको रूपमा होइन, चेतनाको रूपमा समेत लिन पुगेको छ। हाम्रो आज प्रतिबद्धता जनाऊ, हाम्रो एकता यस्तो नहोस्, तर प्रतिबद्धता र कामनाले मात्र पुग्दैन। केवल इच्छा र भएर मात्र इतिहास बदलिँदैन। अहिले हामीले लड्ने शक्ति छ, अहिले बढी त्याग गर्ने भन्ने पवित्र भावना छ। किनकि आज हामी विपक्षमा छौँ, बाहिर छौँ, सङ्घर्षमा छौँ, तर भोलि जब हामीसँग सत्ता हुनेछ त्यही बेला हामी मध्ये को हो ए भन्ने कुरा बढी पायो कम भन्ने प्रश्न अचानक महत्त्वपूर्ण बन्न सक्छ। शक्ति हुने र नहुने बीच अदृश्य द्वन्द्व जन्मिन सक्छ। यही बिन्दुमा अधिकांश नेपाली राजनीतिक प्रयोग असफल भएका छन्। त्यस्तैको र त्यही प्रति हामी आजै पनि सजग हुनुपर्दछ। एकले अर्कोलाई होच्याउने, हेप्ने, अपमान गर्ने, योगदानलाई सानो बनाउने प्रवृत्ति भोलिका दिनमा नआओस् भनेर आजैबाट काम गरौँ। एकताको परीक्षा व्यवहारमा हुन्छ, किनकि सत्ता संयम माग्छ र सत्ता धैर्य माग्छ। धेरैले भन्छन् नेतृत्वको सार्थ्य र सीमा सङ्कटका बेलामा देखिन्छ, तर मलाई हिजो आज लाग्न थालेको छ नेतृत्वको वास्तविक सामर्थ्य र सीमा त सुख सुविधा प्रकट हुन्छ।